बिचरा सोझी भुन्टीले आफ्नो दाजु भाउजू पूर्णिमा र टोक्लेलाई नभेटेको धेरै दिन भइसकेको थियो र आफ्नो श्रीमान भूपेन्द्र सुतिरहेको अवस्था अथवा मौका छोपेर आफ्नो जेठाजु भुवनलाई भूपेन्द्रलाई हेरविचार गर्दै गर्नु दाजु, म दाजु र भाउजूलाई भेटेर आउँछु भनेर त्यहाँबाट निस्कन्छिन्। र त्यहाँबाट गइसकिसकेपछि आफ्नो दाजु भाउजूहरूको कोठामा त दुःख सुख पुग्छिन्, तर आफ्नो दाजुलाई नभेटिसकेपछि आफ्नो भाउजूसँग दुःख सुखका कुराहरू गरेर त्यहाँबाट फर्किने क्रममा आफ्नो दाजु टोक्लेलाई भारी बोकिरहेको अवस्थामा भेट्छिन्। हुन त भुन्टीले आफ्नो दाजुसँग माफी मागिरहेकी हुन्छिन्। आफ्नो दाजु टोक्लेले यति धेरै माया गर्थे, तर भुन्टीले नसुनेपछि ती पापी अपराधीलाई तिमीले स्याहार सुसारै नगर, त्यसको घरमा जाँदै नजाऊ भनेर भनेका थिए। तर ती दिनहरू सम्झिँदै भुन्टीले आफ्नो दाजुसँग माफी मागिरहेका हुन्छन्, तर टोक्लेले भने चुइँक्क केही शब्द बोलिरहेको हुँदैन। अब के टोक्लेले आफ्नो बहिनीलाई के माफी दिन्छन् होला र आफ्नो बहिनीसँग किन यति धेरै लामो समयसम्म टाढा भएर बसेका थिए त? र यता भुन्टी आफ्नो दाजु भाउजूहरूको लाई भेट्न गएको मौकामा यता आफ्नो दाजु भुवनले भूपेन्द्रलाई रुँगिरहेका थिए। त्यही क्रममा भुन्टु भुन्टु भनेर भूपेन्द्रले भुन्टीलाई खोज्न थालिसकेपछि भुवनले भनिरहेका हुन्छन्, अहिले तँलाई भुन्टी नै चाहियो, भुन्टीलाई तिमीले यति धेरै दुःख दिएका थियौ, भुन्टीलाई डिभोर्स दिन्छु र घरबाट निकालिदिन्छु, तिमीलाई सौता हालिदिन्छु भनेर तिमीले कति दुःख दिएका थियौ, अहिले भुन्टी बिना बाँच्न नसक्ने भएछ नि, तिमीलाई त्यस्तो पाप अपराध गरेका थियौ, तर अहिले भुन्टीले तिमीलाई धेरै माया गरिरहेको छ भनेर भनिसकेपछि भूपेन्द्रको आँखाबाट पिल पिल आँसु झरिरहेको हुन्छ भने उता भूपेन्द्रको परिवारमा भने अशान्ति फैलिरहेको हुन्छ। आफ्नो बहिनी भूमिकाको बिहे गर्नको लागि र भूमिकाले मलाई धुमधामका साथ बिहे गरेर पठाइदिनुपर्छ, म अस्ट्रेलियाको केटासँग जसरी भए पनि बिहे गर्छु, त्योसँग बिहे गरिदिनु भयो भने म आत्महत्या गरेर भए पनि मर्छु भनेर भनिसकेपछि भूपेन्द्रको बुवाले भने जग्गा सहकारीमा राखेर भए पनि बिहे गर्ने निर्णय गरिसकेपछि उता भीमले भने जग्गा बेच्नु हुँदैन, यसलाई जग्गा बेची बेची बिहे गरेर पठाउनु पनि हुँदैन, यसले हाम्रो नाक काटिसकेको छ, गाउँ घरमा हाम्रो अनुहार देखाएर हिँड्न नसक्ने बनाएकी छ, यसले बिहे गरेर पनि केही गर्न सक्दैन भनेर भनिरहेका हुन्छन्। म त्यसो भने मर्छु, तपाईँहरूले एउटा चेलीको लागि बिहे गर्नको लागि यति धेरै तपाईँहरूलाई गाह्रो भयो होइन भनेर भनिसकेपछि ल ठिक छ, तर त्यो 6-6 लाख रुपियाँ पैसा निकालेर बिहे गर्न चाहिँ ठिक हुँदैन है बुवा भनेर भनिसकेपछि आफ्नो बुवासँगै सहकारीमा पैसा निकाल्नको लागि भुवन पनि जान्छन् र भीम पनि जान्छन्। आखिर के भूमिकाले बिहे गर्नको लागि आफ्नो मैतीहरूलाई के गरिब र सडकमा पुर्याउनको लागि प्रयास गरेको छैन, तर आफ्नो आमाले समेत त्यो कुराहरू सोचिरहेको छैन, आफ्नो छोराहरूको भविष्यको लागि सोचेको छैन भने आफ्नो छोरीको लागि भविष्यको लागि मात्रै सोचिरहेकी हुन्छन्। छोरा र छोरीलाई बराबर व्यवहार र गर्नुपर्ने, माया दिनुपर्नेमा आफ्नो आमाले नै राम्रो व्यवहार र राम्रो बाटो देखाइरहेको हुँदैन। आफ्नो छोरीप्रति यति धेरै जग्गा जमिन र घर समेत धितो राखेर बिहे गर्ने निर्णय गरिसकेकी छिन् भने अब छोराहरूले के गर्छन् होला त? उता भूपेन्द्रको अवस्था भने बेडमै लडिरहेको हुन्छ, बल्ल ताता तुतु बोल्न सक्ने भएको छ भने भुवनले आफ्नो भाइ बुहारीप्रति धेरै माया गरिरहेका हुन्छन्। र अब आउने एपिसोडमा भने भुवन र श्रेयाको सम्बन्ध पनि बिग्रेको हुन्छ र के भुवन र श्रेयाको सम्बन्ध के अब राम्रो भएर जान्छ होला त? त्यो पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि।